एग्रिकल्चरको अब काम भनेको लगभग केही पनि छैन यहाँ। अब यी सब टनेलभित्र छ होइन, अब अलिकति टनेल छ यहाँ। गएको भने वेयर हाउसको धेरै डिमान्ड गर्छ र वेयर आउनु होला, पैसा कमाउनु होला। नमस्कार सबैजनामा, कोकुनलाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सदाको जस्तै आज पनि नयाँ भिडियोलाई आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भन्न चाहन्छु। र अहिले चाहिँ धेरै जस्तो साथीहरूको रोमानियामा आउने धेरै गुनासो बढी छ होइन। र अर्को कुरा चाहिँ के काममा आउने भन्नुहुन्छ र अर्को कुरा धेरै जस्तो साथीहरूले भन्ने मलाई चाहिँ रोमानियामा चाहिँ एग्रिकल्चरको चाहिँ काम कस्तो छ, एग्रिकल्चरमा आउँदा कस्तो हुन्छ भन्नुहुन्छ। एग्रिकल्चरको काम अब यस्तो छ है, अब यही हो एग्रिकल्चर काम। एग्रिकल्चर काम भनेको यही हो, किनभने अब तपाईँको यो एग्रिकल्चरको अब काम भनेको लगभग केही पनि छैन यहाँ। अब यी सब हाम्रो नेपालतिर तपाईँको चैत वैशाख पात झर्ने होइन, रुखहरूको पात झर्ने केही नहुने चैत वैशाख हुन्छ। अब यहाँ यस्तो यो पुरा यिनका रुखका पातहरू सब अलिकति म तपाईँलाई अगाडि लान चाहन्छु, किनभने धेरै जस्तै यहाँ एग्रिकल्चर हुने भनेको तपाईँको गर्मी मौसममा तपाईँको चैतदेखि सुरु हुन्छ होइन। लगभग अब तपाईँको फल फुल लाग्ने तपाईँको सबै कुरा जति पनि यिनी रुखहरू यहाँ मेरो पछाडि देख्नुहुन्छ नि सबै यिनी सब अब चैत वैशाखभन्दा नै बढ्ता हुन्छ। त्यसैले चाहिँ तपाईँहरू यति रोमानियामा एग्रिकल्चरमा आउँछु भनेर सोचिरहनु भएको छ भने हालचालको लागि तपाईँहरूलाई एग्रिकल्चरको यहाँ केही सुविधा छैन होइन। मेन कुरा हाम्रो दाजुभाइहरू जो पनि साथीहरू आउनुहुन्छ एग्रिकल्चरमा आउने भनेको तपाईँको स्याउ टिप्ने, अङ्गुर टिप्ने होइन, र अर्को कुरा यो तपाईँको चेरी टिप्नेहरू काम हुन्छ होइन। तपाईँको अब यो स्याउको सिजन लगभग भ्याइसके अहिले। अब स्याउको सिजन यस्तो केही छैन यहाँ, केही छैन है, यहाँ केही पनि छैन, केही छैन यहाँ, केही छैन है। सबै सब स्याउ पनि टिपेर भ्याइए, तपाईँको नस्पातीहरू थिए सबहरू नस्पाती टिपेर भ्याइए। र अर्को कुरा एग्रिकल्चरमा तपाईँको यो कुखुरा फार्म पनि पर्न सक्छ होइन, गाई फार्ममा पर्न सक्नुहुन्छ तपाईँहरू, त्यस्तो हुन्छ। अब यिनी सब अब तपाईँको अबको लगभग एक महिना डेढ महिना पछाडि यिनी तपाईँको यहाँ केही पनि रहँदैन, सब कुरा मान्छे देख्नु हुँदैन फेरि, उसलाई फेरि मान्छे देखेर त बासिहाल्नुपर्छ। अब एक महिना डेढ महिना पछि यिनी सब यिनी जो हरियर देख्न छ नि तपाईँ, यिनी सबै सब यस्तो प्यालो हुने, यो प्यालो हुन सुरु भइसक्यो, यो प्यालो हुन सुरु भइसक्यो। र अर्को कुरा के छ भने यो टनेलभित्र तपाईँको यो खेती हुने भनेको अलिकति टनेलभित्र, अब यो टनेलभित्र छ होइन, अब अलिकति टनेल छ यहाँ, टनेल छ है एग्रिकल्चरको यो। अब लगभग लगभग टनेलभित्र नै अब लगभग भ्याइयो कि, अब टनेलभित्रै, यो टनेलभित्र हो, यो टनेलभित्र तपाईँको टमाटरहरू छ, सिमला मिर्च छ, पाकेर प्यालै भएछ सबै कुरा होइन, हरियो रातै भएछ, यी सबै कुरा रातै छ। अब यसको यही पनि भित्र पनि यस्तो भइसक्यो, यसको काम गइसक्यो, भित्र पनि तपाईँको भित्र पनि सुकिन लागिसक्यो सबै, किनभने चिसोको चाहिँ भित्र पनि असर पार्छ कि चिसोले। अब त्यसको अब तपाईँको एक महिना डेढ महिनापछि नि सबहरू सब तिनी ओखालेर फाल्ने होइन, यसको यहाँ केही पनि हुँदैन। म तपाईँलाई यसको भिडियो पनि हाल्नेछु, दसम्म हुन्न होला, म पनि अब घर जाने बेला भइसकेको छ, म आउने बेला त यहाँ केही पनि हुन्न, चिसो हुन्छ। त्यसैले चाहिँ तपाईँहरू यदि एग्रिकल्चरमा आउँदै हुनुहुन्छ भने एग्रिकल्चरको काममा चाहिँ खासै चाहिँ नआउनु होला होइन भन्न चाहन्छु सबैजनालाई। एग्रिकल्चरमा तपाईँको त्यतिको ऊ हुँदैन, अब यो सबै कुरा अब होइन एग्रिकल्चरमा त्यस्तो खासै हुँदैन। र ऊ पारि पारि चाहिँ मकै छ होइन, मकैहरू छ, सनफ्लावरहरू छ। यो भनेको लास्ट खेती रोमानियाको, यो सब ओ पारि देख्नु छ नि, ओ पारि सनफ्लावर हो, उतो पारि मकै हो। तपाईँको यो मकै अब हाम्रो नेपालमा जस्तो अब भाँच्ने कुरो हुँदैन हातले। अब यहाँ पुरा गाडी लागेपछि ट्याक्क गाडीले मेसिनले तपाईँको बोकेको बोटैसँग घाँस एकतिर बनायो र अर्को कुरा गेडा एकतिर बनायो, सब यस्तो यस्तो हुन्छ होइन। यो सब बारी बाँझै छ हाम्रो सबकै बारी यो पनि। यसमा चाहिँ घर सरहरू केही बनाउलान् जस्तो लागिरहेछ, किनभने पहिला यहाँ खेती हुन्थ्यो, अहिले खेती हुन छोडिसकेको छ। त्यसैले चाहिँ तपाईँलाई मैले अलिकति के भनिहालेँ। र तपाईँहरू खास के काममा आउनु त होइन, 12 मास काम के हुन्छ तपाईँहरू यति 12 मास काममा चाहिँ आउन चाहनुहुन्छ के काममा आउने भनेर मैले अन्य भिडियोमा नि भनिरहेको छु। त्यही पनि अलिकति म तपाईँहरूलाई चाहिँ भनिदिइहाल्छु, तपाईँहरू चाहिँ बाह्रै मासको काममा चाहिँ के काममा आउने भनेर भनिहाल्छु। अर्को कुरो त फर्स्टमा त तपाईँ यति रोमानियामा आउँदै हुन्छ नि, फर्स्टमा त तपाईँहरू सकेसम्म चाहिँ होटल लाइनभित्र आउँदा राम्रो हो, किनभने होटल लाइनको काम भनेको बाह्रै मासको काम हो। होटल लाइनको काम भनेको तपाईँको गर्मीमा त अब बबालै चल्छ होइन, गर्मीमा त बबालै काम चल्ने भयो, त्यसैले चाहिँ गर्मीमा बबालै काम चल्छ। र अर्को कुरा वेयर हाउसमा अहिले डिमान्ड यति गएको छ कि वेयर हाउसमा धेरै सबभन्दा धेरै अहिले नेपालमा डिमान्ड गएको भने वेयर हाउसको धेरै डिमान्ड गएको छ र वेयर हाउसमा छ। र अर्को कुरा कन्स्ट्रक्सनमा भन्नुहुन्छ साथीहरूले, कन्स्ट्रक्सनमा कस्तो हुन्छ भनेर भन्नुहुन्छ। कन्स्ट्रक्सनमा पनि अब तपाईँको यो स्कुलहरू जस्तै भवनहरू भित्रको काम भयो नि त, चलो ठिकै छ, बन्दी गरेको सरकारी भवनहरूमा यसमा चाहिँ भित्रको पलिस सलिस गर्ने, अब झाडु साडु मार्ने छ, त्यस्तोमा ठिकै हो। अहिले अब तपाईँको अहिले हालचालको अलिअलि चलिरहेछ बाहिर काम। अब तपाईँको 2-2.5 महिनापछि अब बरफ खसी त बाहिर काम चल्ने कुरो भएन, बाहिर काम पनि हुन्न। त्यस्तो कन्स्ट्रक्सन जाने साथीहरूले चाहिँ यति कन्स्ट्रक्सनमा आउने हो भने तपाईँले गाह्रो साह्रो लाउने, प्लम्बरहरू काम बेसो पाइप साइप जोड्ने काममा तपाईँ हुनुहुन्छ भने यस्तै बिजुलीको काममा आउनुहुन्छ भने तपाईँहरू त्यो कामहरू आउन सक्नुहुन्छ, राम्रो हुन्छ। र मेन कुरो अर्को कुरो तपाईँको रहेको छ लेडिजहरूको लागि तपाईँको यो ब्युटी पार्लरमा त बाह्रै मासको काम हो, फेरि टक्क लाएर बाह्रै मासको काम, ब्युटी पार्लरमा बाह्रै मासको काम हुन्छ। त्यसैले चाहिँ यदि लेडिज हुनुहुन्छ भने उहाँ आउनुलाई ब्युटी पार्लरमा आउनुलाई। र अर्को कुरो तपाईँको नेपालमा डिमान्ड अलिक बढी चाहिँ अलिक रोमानियामा चाहिँ अलिक बढी कफीको डिमान्ड पनि छ, बरिस्टाको। बरिस्टा तपाईँको यति कफी बनाउने एकदम राम्रो हुन्छ नि, कफीमा पनि तपाईँहरू आउनु सक्नुहुन्छ होइन, इन्टरभ्यू दिएर राम्रोसँग। र मेन कुरो त मैले साथीहरूलाई के सजेस्ट गर्छु भने यदि तपाईँ रोमानियामा आउने जो हो भने तपाईँहरू भित्रको काम होइन, भित्रको काममा चाहिँ आउँदा एकदम राम्रो हुन्छ भन्न चाहन्छु। भित्रको जस्तै अब होटलको, वेयर हाउसको होइन, यिनी काम भनेको भित्रको काम हुन्, तपाईँको यिनी काममा भनेको बाहिर काम पर्दैन, यिनी भित्रको काम हुन्। त्यसैले चाहिँ तपाईँहरू यस्ता यस्ता काममा चाहिँ आउनुभयो भने एकदम राम्रो हुन्छ भन्न चाहन्छु। किनभने तपाईँलाई मैले अलिकति देखाइहालेँ के कस्तो हो होइन। मेरो क्यामराम्यान अलि यहाँ हुनुहुन्न मसँग, क्यामराम्यान नभएको हुनाले अलिकति म आफै उ गर्नु परिरहेछ। क्यामराम्यान नभएको हुनाले म आफै क्यामेरा गर्दै म आफै यसो गरिरहेको छु। क्यामराम्यान अलिकति बाहिर जानुभएको छ, क्यामराम्यान तयार नभइसकेपछि अलिकति समस्या छ मलाई। त्यसैले चाहिँ क्यामराम्यान राख्यो भने तन्खा हुँदैन, त्यसैले चाहिँ अलिकति आफै क्यामेरा गर्दै आफै समाउँदै त्यस चाहिँ अलिकति गाह्रो छ। त्यसैले चाहिँ त्यही हो मेन कुरो, त्यही नै हो। तपाईँहरू आउनुहोस् होइन, आउनुहोस्, पैसा कमाउनुहोस् भन्न चाहन्छु। मजाले आउनु होला, पैसा कमाउनु होला। मेन कुरो यही नै हो, अरू बाँकी कुरो त गर्दै गरौँला। मैले तपाईँलाई गएको भिडियोमा भनिरहेको छु होइन, कि कस्तो तरिकाले तपाईँहरू आउने, के कस्तो काम गर्ने भनेर भनिरहेको छु होइन। र एग्रिकल्चर आउने साथीले यही नै हो, मेन कुरो यही नै हो। एग्रिकल्चरको काम अहिले लगभग लगभग सकिसक्यो होइन, किनभने यस्तो घुमेर भिडियो बनाउँदाखेरि मजा आउँछ, त्यसैले चाहिँ घुमेर भिडियो बनाउनु पर्छ। क्यामराम्यान भए त झन् बब्बाल हुन्छ, तर क्यामराम्यान नभइसकेपछि आफै माग्छ भने आफै भिडियो गर्ने गर्दै अलिकति ठिकै छ। केही पनि त्यही पनि म तपाईँहरूलाई अलिकति जानेका बुझेका कुराहरू तपाईँलाई दिइरहेको छु र त्यही नै हो। र तपाईँ रोमानियामा आउँदै हुन्छ नि एकदम राम्रो तरिकाले आउनु होला होइन, आफ्नो पैसा नफसाउनु भन्ने चाहिँ मेन कुरो त मैले यही नै भन्नु बारे बार। धेरै चाहिँ साथीलाई मैले भन्ने भनेको तपाईँहरू यदि रोमानियामा आउँदै हुनुहुन्छ भने तपाईँले पैसा चाहिँ नफसाउनु है साथीहरू, मेन कुरो पैसा नफसाउनु होइन, मेन कुरो त त्यही नै हो। साथीहरू एकचोटि पैसा फस्यो भने फेरि गाह्रो हुन्छ नि फेरि निक्लिन। मैले पैसा फसाएर अलिकति डुबाएर हिँडेको मान्छे, त्यसैले चाहिँ पैसा चाहिँ निक्लिन गाह्रो हुन्छ, त्यसैले चाहिँ पैसा चाहिँ नफसाउनु होला। अरू बाँकी कुरा चाहिँ गर्दै गरौँला, के हुन्छ कसो हुन्छ, पैसा चाहिँ नफसाउनु होला, त्यही नै भन्छु। आजको भिडियो यही हुन्छ। एग्रिकल्चरमा आउने साथीहरूको लागि अलिकति मैले तपाईँहरूलाई चाहिँ जानेको बुझेको कुराहरू चाहिँ एग्रिकल्चर काम कस्तो हुन्छ के हुन्छ कुरा यस गएका भिडियोमा पनि भनिरहेको छु, तर अहिले पनि म तपाईँलाई अलिकति एग्रिकल्चरको बारेमा यस्तो हुन्छ है, अब चाहिँ एग्रिकल्चरको काम चाहिँ छैन है यहाँ भन्ने हिसाबले चाहिँ यो भिडियोहरू सुट गरिरहेको। हस् त भाइ, अहिले यति नै। आगामी दिनमा म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्छु। यति च्यानलमा नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमा सेयर पनि गर्नु होला। तपाईँको साथ सपोर्ट मायाले गर्दा अलिक मेरो च्यानल अलिकति ग्रोथ भइरहेछ। र यदि फेसबुकमा हुनुहुन्छ भने फेसबुकमा पनि मेरो पेजलाई फलो गरिदिनु होला। मैले फेसबुकमा भिडियो त मैले त्यति बनाउँदिनँ होइन, साथीहरूले फेसबुकबाट यति अर्निङ भयो उति अर्निङ भयो भन्छन्, तर फेसबुकमा मैले भिडियोहरू हाल्ने गरेको छैन। फेसबुकबाट यति पैसा कमाउने नलेज छैन। अलिकति यो तपाईँको युट्युबबाट चाहिँ अब जानेका बुझेका कुराहरू चाहिँ अब अलिकति अर्निङ गर्न सकिन्छ भन्ने हिसाब हो होइन। आफूले जानेका बुझेका कुराहरू साथीभाइहरूलाई सेयर गर्दा अर्निङ हुन्छ भने त्यसमा केही फरक परेन। जे हुन्छ जसो हुन्छ दुःख गरेर मिहिनेत गरेर भए पनि तपाईँले जसरी हुन्छ तपाईँले पैसा चाहिँ कमाउने हो है साथीहरू। जसरी भए पनि अब मान्छे काटमार नगर्नु होला होइन, त्यस्तो मान्छे काटमार गर्ने तरिकाले पैसा नकमाउनु होला, त्यस्तो गर्नु हुँदैन होइन। नराम्रो काम गर्नु भएन, लागु औषधि काम गर्नु भएन होइन, लागु औषधि काम बेकार हो, त्यस्तो काम गर्नु होइन। आफूले जानेका बुझेका कुराहरू साथीभाइहरूलाई सेयर गर्ने र के कस्तो तरिकाले चाहिँ आउने होइन, के कस्तो तरिकाले पैसा कमाउने भन्ने केही आइडियाहरू तपाईँले सबैलाई दिन सक्नुहुन्छ। तपाईँले पनि यति केही आइडिया छ भने मलाई सेयर गर्नु होला। मैले जस्तै यस्तो भिडियो बनाएर तपाईँहरूले पनि युट्युबमा, टिकटकमा होइन लगायतका प्लेटफर्महरूमा हालेर आफूले जानेका बुझेका कुरा सेयर गरेर साथीभाइको सामु सेयर गरेर चाहिँ ट्याक्क लाएर पैसा कमाउनु होला भन्न चाहन्छु। यही नै हो मेन कुरो, मैले जाने बुझेको कुरा यही हो। अरू बाँकी कुरा गर्दै गर्नु होला। च्यानलमा नयाँ च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ गर्न चाहिँ नछोड्नु होला, सब्सक्राइब गरेर जानु होला। ट्याक्कै एउटा भिडियो लाइक पनि गर्नु होला, आफ्नो साथीभाइ सेयर पनि गरिदिनु होला। के भएर सेयर गर्दैन पैसा जाँदैन होइन, अब तपाईँलाई पैसा जाने कुरो होइन, अब तपाईँलाई मिहिनेत पनि लाग्ने होइन। आजभोलिको इन्टरनेटको जमानामा यति माया गर्नु त नि सब्सक्राइब लाइक कमेन्ट सेयर गर्नु होला भन्दै हस् त बाई, फेरि भेटौँ ल। अब बाहिर जाने कुरो त बाहिर गइन्न, अब यहीँ पनि ट्याक्क लाएर घुमफिर गर्ने, भिडियो बनाउने, त्यही नै हो। हस् त बाई बाई सबैजनालाई।